अब सर र नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्दै जानु ल। यतादेखि आएँ सर। र यहाँको लागि सन्तान भन्ने शब्द के हो? सन्तान, बच्चा, छोरी, छोरा के हो? एउटा संसार हो है, संसार त होइन,
संसार हो सबै, सबभन्दा ठुलो भनेको नि अब त्यही नै हो।
सहारा।
सहारा, मर्दा पनि बाँच्दा पनि आफूलाई अप्ठ्यारो पर्दा पनि जति बेला पनि त्यही नै हो।
सन्तोषको मनै नपर्ने बानी के हो?
मलाई सबभन्दा मन नपर्ने बानी चाहिँ उसको बाहिर हिँड्ने, बाबु घर आउने होइन भन्दा चाहिँ उसले 10 मिनट 15 मिनट टाइम दिएको हुन्छ, 2 घन्टा बितेको थाहा हुँदैन।
डुल्ली बानी।
यो सुधार्नै पर्ने बानी हो।
त्यो चाहिँ सुधार्नु पर्ने, अरू चाहिँ केही पनि छैन, एकदम ठिक छ। फेरि नितुको नि खासै केही पनि छैन नराम्रो, सबै ठिकै छ।
नितुको सबै राम्रो छ। रोशन कस्तो लाग्छ?
रोशन पनि एकदमै ठिक लाग्छ। अब सन्तोषहरू नभएको बेला कति बेला चाहिँ के पर्दाखेरि चाहिँ बाबु यो कुरा यस्तो है भन्यो भने चाहिँ उसले चाहिँ छुट्टी के भयो गर्ने हो, ल ल आयो भनेर गरिदिरहेको हुन्छ, एकदमै खुसी छ।
रोशन के हो?
रोशन दोस्रो भाइ मेरो लागि।
मोटी?
Pratiksha past is past
Past is past. के हो सम्बन्ध रोशन र मोटीको?
उनीहरू दुइटाको सम्बन्ध चाहिँ खोइ अब हामीले अब त्यसरी भन्न पनि मिलेन बाबु। अब यति बेला चाहिँ साथीभाइ हाई हेलो त्यस्तै नै छ होला, त्यस्तै नै।
ओके। पोखरा कतिको प्यारो लाग्छ?
एकदमै, किनकि आफ्नो जन्मेदेखिबाट हुर्केकोसम्मको ठाउँ एकदमै प्यारो लाग्छ।
सङ्घर्ष आउनु कतिको जरुरी छ?
सङ्घर्ष त लाइफमा आउनै पर्छ, किनकि लाइफमा चाहिँ दुःख भएन भने तपाईँले अहिले सुख पाएर के गर्नु दाइ, त्यो सुख एकछिनको लागि जस्तो लाग्छ कि मलाई चाहिँ, तर दुःख चाहिँ सधैँ हुनुपर्छ लाइफमा। दुःख आफूसँग जति भयो नि त्यति म्याच्योर भइदो रहेछ क्या दाइ।
सन्तोष भन्ने नाम कसरी लिनुहुन्छ?
दोस्रो बाबा, बाबाको रूपमा मेरो लागि चाहिँ जे भने पनि मेरो दाइ एकदमै भनौँ न बाबा सिआइडी त्यही नै हो।
आफ्नो बाहेक अरू कसको भ्लग धेरै हेर्नुहुन्छ?
मैले आफ्नो बाहेक सन्तोषकै होला, अरू त अह छैन त्यस्तो एकदम क्रेजी।
अरू है कसको हेर्नुहुन्छ तपाईँ भ्लगहरू?
मैले भ्लग चाहिँ रन्जितको हेर्छु कहिलेकाहीँ,
मम्मीले त कसैको नि हेर्नु होला,
सही हो।
अनि नत्र भने मेरै छोराछोरीको। अनि यता लक्ष्मीले भ्लग हाल्यो कि हालेन होला, के गर्यो होला, उता सन्तोषको भ्लग चलाएको कि चलाएन, उता रन्जित पौडेलले के गरिरहेछ, म हामीसँग फोनमा बोलिरहेको छैन, ऊ बिजी भएर होला, बिजी चाहिँ के कारणले भएर चाहिँ भनेर।
फोन आउँछ के भ्लग किन आएन भनेर, कुनै ठाउँमा हाम्रो नाम आउँछ कि
मेरो बिहे भइ जस्तो लाग्दैन?
अलिक छिटो गर्नु पऱ्यो कि सानो ल्याउन पाइन्छ,
अनि अनि रत्यौली खेल्न मन छ, अब त्यो त छ, अब मलाई हतार भएर के गर्ने, तिमीलाई हतार भएको छैन।
मैले नपाएर हो कि पाए त गरिदिन्थेँ।
चान्स नपाएको।
जान्छ त। के भन्छन् सन्तोषहरू मलाई गाली गर्छन् घरमा त?
गाडी गर्ने ए दाइले फेरि यहाँ इन्टरभ्यू आइसकेछ दाइको, फेरि दाइ बिजी भएर होला। रन्जित दाइले त यो लिइसकेको रहेछ त, लिइसकेछ दाइले,
ए कुरा हुन्छ।
दाइको पोडकास्ट चाहिँ छुट्याउनु है,
त्यो भइरहेको छ। त्यही हो, एकदमै धेरै त्यहाँ यसो कहीँ कहीँ हाम्रो नाम आउँछ भनेर।
कस्तो लाग्छ पोडकास्ट हेर्नुहुन्छ मेरो? कस्तो लाग्छ?
नामको मात्र वेटिङ।
लिन्छु है, छुटाउँदिनँ म फेरि।
होइन मैले हेरिरहेको हुन्छु सबै, सन्तोषले नि हेरिरहेको हुन्छ, उसले ढिला भयो भने काटी काटी भने नि हेरिरहेको हुन्छ क्या सन्तोषले पनि।
कहाँनिर मेरो नाम लिएछ भनेर।
ठ्याक्क कहाँनिर मेरो पोइन्ट छ।
नितुले चाहिँ फेरि अब रन्जित दाइ पोखरा आएर नि होइन रिसाएर नआए, हामी भाँडामा भेट्न नआए, ए मम्मी वरिपरि देखायो भने देखाउनु देखाउनु रन्जित दाइले।
सुनिता राई श्रेष्ठ कस्तो लाग्छ?
ठिकै, त्यस्तो राम्रो पनि होइन, तर उहाँको स्ट्रगल चाहिँ एकदमै छ है। सुन्ता राई र बेबुदी, उहाँ बेबुदीको चाहिँ मलाई भ्लग एकदमै मनपर्छ। सुन्ता राई दिदीको भन्दा चाहिँ बेबो दिदीको स्ट्रगल बढी लाग्छ है मलाई चाहिँ।
बेबु खासमा मन पर्नुको कारण चाहिँ
मन पर्नुको कारण चाहिँ उहाँ चाहिँ बाहिर जस्तो सुकै होस् तर भित्रको प्रब्लम बाहिर देखाउनु हुँदैन। साथसाथै उहाँलाई चाहिँ के यतिमा बुझ्ने हुन्छ, हेर्दा बच्चा जस्तो हुनुहुन्छ नि, तर यति म्याच्योर हुनुहुन्छ कि म जस्तो सुकै हुँ तर मेरो दुःख मेरो फ्यामिलीलाई नदेखाऊँ के। अनि जुन अवस्था उहाँको बज्यूको थियो नि, सायद त्यो मलाई परेको भए म त्यस्तो स्ट्रङ हुन सक्दैन थियो होला, तर उहाँ एकदमै स्ट्रङ लेडी के।
है सानो भए पनि हिम्मतिलो क्या, आँटिलो क्या।
हिम्मत एकदमै धेरै, त्यति धेरै कन्ट्रोभर्सी चल्यो उहाँहरूको, चल्दा पनि तर बेबो दिदीले कहिले पनि हार मान्नु भएन क्या।
छोरी मान्छे कमजोर हुन्छ भने त कहाँ बेबोलाई हेरेर कहाँ कमजोर देखिन्छ होइन? बा एक्लै के पुरै।
हुँदैन नि दाइ, छोरी र बुहारीलाई नै कम्पेयर गर्नु न। छोरी माइतमा होस् त उसलाई चुस्सा हात काट्यो भने नि रोइदिने, घरै उचालिदिने हो। तर त्यही ठाउँमा घरमा भयो भने तपाईँको जस्तो सुकै हातै किन नकाटोस्, ज्वरो भएर बिस्तारैमै सुत्यो पनि भन्न सक्दैन क्या, किनकि म बुहारी हो नि त भनिन्छ कि।
तर स्ट्रङ छ है बेबो चाहिँ, लास्टै स्ट्रङ लाग्छ मलाई त त्यो मान्छे त, लास्टै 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 मलाई लास्टै नै।
स्ट्रङ छ एकदमै धेरै, एकदम धेरै स्ट्रङ हुनुहुन्छ उहाँ चाहिँ। मलाई
अझ उसको हस्बेन्ड के होइन, चिल के होइन।
लाइफ पार्टनर बुझ्ने हुनुहुन्छ।
यहीँ पोडकास्ट हुँदाखेरि मेरो त दाइ 36वटा गर्लफ्रेन्ड भयो होला अरे भाइरसले के लास्टै रमाइलो भने
एकदम चिल फ्यामिली हुनुहुन्छ क्या, त्यत्तिको चाहिँ हुनुपर्छ है लाइफमा।
हुनुपर्छ हो।
अरूको अगाडि चाहिँ म स्ट्रङ हो भनेर देखाउनुपर्छ क्या, तर बेबो दिदी जति नै स्ट्रङ भयो भने भित्र दिदीको पीडा छुट्टै छ नि त, त्यो हामीलाई थाहा छैन, त्यो हो कि सबैको।
रोशनको भ्लग कस्तो लाग्छ
रोशनको त हावा उसले कस्तो बनाउँछ भने उसले जस्तो सुकै जे सुकै ओड बोलौँ उसले काट्दैन कि, रफडै किन नहोस् न हालिदिन्छ, त्यस्तो चिल मान्छे ऊ चाहिँ एकदमै।
है? प्रतीक्षा मोटीको हेर्नुहुन्न? कालेको
कालेको पनि त्यस्तो विधि चाहिँ हेर्दिनँ। ठिकै ऊ चाहिँ उसले चाहिँ कस्तो भ्लग बनाउँछ भने जब फ्यामिली भ्लग बनाउँछ अनि राम्रै लाग्छ उसको पनि, त्यस्तो नराम्रो छैन।
कहिलेकाहीँ झगडा पर्नुमा हात कालेको पनि छ अरे भन्छन्।
धेरै छ। म भने नि मैले घरको मान्छेभन्दा बाहिरको मान्छे बढी
त्यो भन्ने चाहिँ अब आफै बुझ्ने।
आफै बुझ्ने,
धेरै कुरा नखोलौँ।
सबै कुराहरू खुल्नु पनि हुँदैन, पर्सनली हुन्छ लाइफमा।
अब सपना के छ मम्मीको?
अब मलाई सपना चाहिँ बाबु अब सपना भनेको चाहिँ पोखरामा एउटा घर बनाउने सपना छ।
अन्तिमतिर छौँ हामी, कहिले पुरा होला त्यो?
अब 2-3 वर्ष लाग्छ भन्छ के अरे सन्तोषले।
2-3 वर्ष लाग्छ भन्छ अरे।
कमाइ राम्रै छ।
होइन, त्यो घरै बनाउनु पर्ने जरुरी पनि छैन। अब घरको ठाउँमा त घर छ, किनकि यो ठाउँमा छैन, त्यो ठाउँमा त छ नि। अब तैपनि अब यहाँ भए सजिलो हुन्छ भन्ने कुरा हो के अरे।
जे होस् मम्मीले दुश्मनको चाहिँ मेख मार्नु भएको छ।
अब त्यही हो, त्यति कुरा हो। मेरो छोराछोरीलाई त्यति गरिदियो भने सबभन्दा ठुलो सपना त्यही नै हो।
खुट्टा तान्ने कतिका छन्?
खुट्टा तानिरहेको छन्, आफू नतानिने हो। तान्ने धेरै हुन्छ र एउटा खुट्टा चारपट्टिबाट तानिराखेको हुन्छ।
नलड्ने
पैसा के आफन्त?
आफन्तको ठाउँमा आफन्तको जरुरी पनि छ, पैसाको पनि छ।
एउटा रोज्नु पऱ्यो, आफन्त कि पैसा?
पैसा पैसै होला।
किन?
अब पैसा भयो भने त मान्छे अब पैसा भयो भने सबै छ, नभए केही पनि छैन।
केही पनि छैन। आफन्त कि पैसा?
पैसा अभियसली म त त्यही नै भन्छु, आफन्ती भनेको दुःख पर्दा साथ नदिने मान्छे हो नि, तर पैसा भनेको दुःख पर्दा पनि सुख पर्दा पनि साथ दिने मान्छे।
किन?
जेमा पनि पैसा नहोस् त, एकछिनलाई इक्जाम्पल दिउँ दाइ, म कतै कुनै ठाउँ जाँदैछु भने मसँग पैसा छैन नि, त्यो मान्छेले मलाई उसको लेभलमा लैजान्न के, ऊ मलाई गिराएको हुन्छ, तर मसँग पैसा होस् न उसलाई भन्दा बढी सम्मान मलाई हुन्छ क्या दाइ। अनि पैसा त मस्ट इम्पोर्टेन्ट हो।
अझ सेक्युरिटी गार्ड पनि हुन्छ अघि पछि।
सेक्युरिटी गार्ड पनि सकिन्छ,
पैसाले आफन्त किन्न सकिन्छ, खुसी किन्न सकिन्छ,
सबै सकिन्छ।
तर माया किन्न सकिँदैन।
माया सकिँदैन। आमा बाउ बाहेक सबै किन्न सकिन्छ लगभग लगभग
त्यही हो।
हो।
है।
आमा बाउ किन्न सकिन्न, अरू सबै।
अनि आफ्नो बिहे गरेको पहिलो हस्बेन्ड जस्तो दोस्रो किन्न सकिँदैन फेरि, त्यो चाहिँ हो है दाइ
साँचो माया गर्ने मान्छे पायो भने जीवन खुसी छ,
एकदमै। तर ऊ बुझ्ने हुनु पऱ्यो होइन, जस्तो लाइक अब भनौँ न एकछिनको लागि मेरो सासु मम्मी त होइसिन्न, तर पनि उहाँसँग मेरो झगडा परेछ, तर मेरो हस्बेन्डले मम्मीलाई र मलाई इक्वल लेभलमा राखेर सक्नुभयो भने चाहिँ एकदमै लाइफ एकदम खुसी हुन्छ।
खुसी हुन्छ, नभए चाहिँ
हस्बेन्ड बुझ्ने हुनु पऱ्यो स्पेसली, नभयो भने त लाइफ जस्तो बेकार, बरु म बिहे नै गर्दिनँ भने चिल एक्लै, सिङ्गल लाइफ is rock.
है। कहिलेकाहीँ यस्तो लाग्छ जब आफैसँग हारिन्छ नि तब खासै अरूसँग मतलबै राखिँदैन।
बोल्न धरी मन लाग्दैन दाइ मलाई त। म आफूसँग, मलाई सबैभन्दा ठुलो कुरामा घात भयो भने म एक्लो कोठामा बसेर रुन्छु, तर म मेरो मम्मी र मेरो हस्बेन्डलाई धरी सुनाउँदिनँ क्या, त्यतिसम्म स्ट्रङ हुने कोसिसमा छु।
जिन्दगीमा बस पैसा कमाउन सक्नुपर्छ, आफन्त अनि नातागोता त आफै कमाइन्छ हो।
हो, एकदमै हो।
पैसा चाहिँ चाहियो चाहियो
चाहियो।
Anyhow money is everything.
बिहान बिहान उठेदेखिबाट मुख धोएर गेटबाट बाहिर निस्केपछि पैसा अघि लाउनुपर्छ।
हो त नि। अनि त्यो पैसा थिएन त नहुँदा त अस्ति हेप्याइ खाएको हो नि।
हो,
अहिले सन्तोषहरूले कमाउँछ र दुई चारजनाले नमस्ते गर्छन् होइन, र सुकिलो लुगा लगाउनु भएको छ र नमस्ते भन्छन्
पहिला त टच धरी गर्दैन थियो क्या दाइ पैसा नहुँदाखेरि, आफ्नै साथी यत्रो साथीले धरी तँसँग पैसा छैन भनेर टच धरी नगर्ने भने चाहिँ बुझ्नु न कतिसम्म रहेछ पैसा।
होइन। आफन्तले त चिन्थेन, मुख फेरेर हिँड्थे होइन।
हुँदा हुँदा साथीले पनि चिन्थेन क्या,
त्यही त हो, गलत त सबैले भने तर कारण बुझ्ने कोही थिएनन्
कोही पनि थिएन नि त। अभियसली पनि गलत सबैले देखेँ, तर म कुन ठाउँमा ठिक छु देखेनन्, मैले के नराम्रो गरेछु त्यो चाहिँ बढी एकदमै धेरै इम्पोर्टेन्स दिएँ क्या।
है। प्रेमको कुनै परिभाषा हुँदैन, प्रेम त्यहाँ पनि छ जहाँ कुनै आशा हुँदैन।
हुँदैन। हो, त्यो चाहिँ हो है, किनकि कुनै ठाउँमा हामीले आशा नगरेको ठाउँमा पनि झन् मायाले गर्दा नै कुनै ठाउँमा उठ्न सकिँदो रहेछ कि। तपाईँलाई कस्तो लाग्छ?
हो।
यो हुन्छ नि सानोमा रुमाल लुकाइ खेल्यो खेल्यो है, रुमाल लुकाइ खेल्ने बालापन नै प्यारो थियो।
खेलियो।
अहिले दुःख लुकाइ खेल्नुपर्ने जीवन चाहिँ अलिक गाह्रो है, दुःख लुकाउनुपर्छ क्या।
एकदमै, किनकि सानोमा चाहिँ आफूलाई रुनु पऱ्यो भने नि मम्मीले आएर फकाउनुहुन्थ्यो भने अहिले चाहिँ केही दुःख पऱ्यो भने कोठामा बसेर लुकाएर रुनुपर्छ। अनि एउटा दिदीले मलाई एल्ना दिदीको डायलग याद छ है, दिदीले भन्नुभएको थियो नि, रातभरि म रुन्छु तर दिउँसो हिँड्ने बेलामा चाहिँ मेकअपले गर्छु, मेकअप प्रोडक्ट नभएको भए सायद म मेरो अनुहार यतिको राम्रो हुन्न थियो भन्नुभएको छ नि दिदीले। त्यो लाइन चाहिँ एकदम बेस्ट लाग्छ क्या मलाई।
दुःख छ त जिन्दगी छ, बादल बिना त आकाश पनि त अधुरो छ।
अधुरो छ। दुःख भनेकै सङ्घर्ष, सङ्घर्षबाटै हो
उठ्ने भनेको नि।